परमेश्वर हे परमेश्वर हैजा माई बल परमेश्वर जोगाइदिनु परमेश्वर तिमी सबै।
सेवाके शुभ बिहानी सबैजनामा। आज चाहिँ 2082 साल 23 गते शनिबारको दिन। सदाको वर्ष चाहिँ यसपालि पनि संसारी पूजा गर्ने भनेर सल्लाह गर्यौँ अनि दाजुहरू चाहिँ बिहानै आएर सरसफाइ तथा पूजाको तयारी गर्दै हुनुहुन्छ। काका ल है त, आजको प्रसाद बनाउँदै हुनुहुन्छ हाम्रो काकाले।
हजुर
हा हो त, अस्तिको सालको पनि छ त, फेरि यही साल पनि भेटियो जुरियो। अस्तिको साल पनि हुनुहुन्थ्यो यता उहाँ पनि।
संसारी पूजादेखि नै सुरुवात गर्नुभएको हजुरले।
हो त। ल भाइहरू पनि अब काम गरेर प्रसाद त खानै पर्यो होइन भाइ?
हो नि भाउजू, खानु पर्यो।
होइन दाजु? होइन भाइ? के हो मुहारमा त अलिक खुसी हुनुपर्ने
हुन सक्छ। कहाँ खुसी रहेछ त म।
कि हँसिलो मुहार पार्नु न। ल यता चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ, पूजामा आइसक्नु भएको छ। म चाहिँ भर्खर आउँदैछु। साइली हाई हाई कान्छा, कहाँ पो उसको ठाउँ त? नुवाकोटे बाबु। ए हेलो भाइ, हेलो हेलो भाइ। यता भाइहरूको चाहिँ यहाँ पर्खिरहेछन् प्रसाद खानलाई काम गरिसकेर। हेलो हाई। ल यता मासतिर चाहिँ पूजा हुँदै रहेछ। अब म चाहिँ यहाँ माथि जान्छु साथीहरू। यहाँ देपा हाम्रो आपा पूजा गर्दै हुनुहुन्छ। हामी चाहिँ जहिले वर्षमा एकचोटि गर्छौँ यहाँ चाहिँ संसारी पूजा।
हनुमान होला परमेश्वर तिमी भनेको त ल परमेश्वर तिमी राम लक्ष्मणको हानि बक्स तिमी
दिनबार परमेश्वर शनिबारको दिनबार गरे परमेश्वर सबै गाउँघरमा लिएर परमेश्वर तिम्रो सबै सबै कुरो गाउँघरमा रक्षा क्षमा देऊ परमेश्वर सबै कुरो अन्न पानीको परमेश्वर
तिमी भनेको त ल परमेश्वर तिमी पहिलादेखि मेरो उखानमा र सबै कुरा तिम्रो उत्पत्ति भई आउन् ल परमेश्वर तिमी भनेको रक्षा गरिदेऊ ल परमेश्वर। यसै गाउँ गएर हामा केटाकेटीलाई कपालमा रक्षा गरिदेऊ सीमा सबै कुरो आजदेखि ल परमेश्वर। आज 2082 साल वैशाख 27 गते शनिबारको दिन गरिकन ल परमेश्वर यसै गाउँ गएर हामा सल्लाह गरिकन
अन्न बालीमा परमेश्वरले
यता चाहिँ हाम्रो हुनु देपा।
तिम्रो फुलपात गरिकन दादा गाजर सिन्दुर गाजर गरिकन ल परमेश्वर रक्षा गरिदेऊ ल परमेश्वर रक्षा गरिदेऊ आजदेखि ल परमेश्वर तिमी भनेको हनुमान हो ल परमेश्वर तिमी भनेको त ल परमेश्वर चार चौधादेखि घुम्ने ल परमेश्वर तिमी परमेश्वर सबै कुरो ल परमेश्वर तिमी हरिवंशको रक्षा गरिदेऊ ल परमेश्वर।
परमेश्वर तिम्रो हे परमेश्वर तिमी सबैको संसारीमाई परमेश्वर गोपेनमाई कालीमाई सेतीमाई हो परमेश्वर तिमी खोकेमाई झुम्केमाई सबै कुरो गाउँघरमा सबै कुरो परमेश्वर तिमी हे परमेश्वर तिम्रो
यसै गाउँ गएर हामा रक्षा गरिदेऊ सबै बाह्र जोगाइदेऊ कुनै जोगाइदेऊ र परमेश्वर भनिकन ल परमेश्वर तिमी ल परमेश्वर
हे परमेश्वर तिम्रो छ जस्तो पानी वर्षा परमेश्वर तिम्रो हे परमेश्वर अन्नको साग वर्षा परमेश्वर तिम्रो सबको सोह्र लिङ्गे माई
ए सोह्रलिङ्गे माई,
यता उँधोको सात लिङ्गे माई हो।
ए यस्तो पो हुन्छ देपा। ए यता सात लिङ्गे माई, यता सोह्रलिङ्गे माई। म चाहिँ भर्खर आउँदैछु, अघिदेखि गर्नुपर्छ मजाले।
लौ परमेश्वर तिमी सात लिङ्गे माई परमेश्वर तिम्रो पनि सबै
यता मेन हाम्रो पुजारी हुनुहुन्छ हाम्रो देपा।
तिमी सातालिङ्गे ल परमेश्वर आज ल परमेश्वर आज ल परमेश्वर 2082 साल वैशाख 27 गते शनिबारको दिन गरिकन ल परमेश्वर तिम्रो सबैजना पाप परेको छ।
कुरो आज परमेश्वर दिनबार परमेश्वर आज शनिबारको दिनबार गरे पछि वैशाख 27 गते पनि तिम्रो सबै कुरो परमेश्वर गाउँघरमा परमेश्वर सबै कुरो
यसो गाउँ गएर हामा परमेश्वर ल परमेश्वर
ए ए ल यसरी लु। ए ए नानाको पनि ऊ हाई गाइस भन दुईजनाले। सेवाके उसलाई अगाडि फर्काएर आफ्नो अनुहार देखाएर भिडियो गरिदिनु भन्दैछ। मेरो नाना भन। यतै नगर्नु, बाई बाई अब भन। आमा भिडियो गर्नु जानु भन्नु। तपाईँको गर्छु ल। कति ज्ञानी, उसलाई अगाडिबाट हाई गाइस भन्नुपर्छ नि त, त्यो बानी भएको छ। साम्दी त खतरा रहेछ त, कति छिटो हो। हिँड हिँड हिँड
लु लु हाम्रो नाति बोक्यो भने भिडियो गर, भिडियो गर।
काका। अनि पोहोर त पुरै फलाक्नु भएको थियो, भ्याएको छैन।
अहिले भ्याएकै छैन।
लु स्वागत छ फेरि हाम्रो नयाँ भिडियोमा नुवाकोटे नातिसँगै।
हजुर ल ल ल।
आज चाहिँ एकदम हाम्रो नेउपाने काका आइसक्नु भएको छ। यहाँ चाहिँ फलफुल रेडी। बनाना त दुईटा मात्र उफ्रे कि क्या हो।
भयो भयो, यो अलिअलि दुध हाल्यो त
ए यो चामललाई चाहिँ उसिन्नु भएको?
यो दुधले नपाक्ने भएर नि।
ए दुध कम भएर काका? ए हजुर हजुर।
चामल धेरै भयो नि त,
ए
लु बचाउ त।
ल, ए यिनीहरू चाहिँ पाकिसकेको?
यो दुध चाहिँ पहिला तताएर अनि चामल धेरै भएको कारणले गर्दाखेरि चाहिँ यसलाई फेरि पानीमा चामल पकाएर चाहिँ अनि फेरि हालेपछि
हजुर। अँ ए ए ए अँ ल,
है चिनी लगाएको हो।
धेरै चिनी त छ, उयो हाफ चाहिँ छ होला, बढी हुन्छ भनेर।
यस्तै छ हाम्रो भालुकोरे टोलको चाहिँ संसारी पूजा।
संसारी पूजा। काका यो खास नि कति वर्ष भयो पूजा गर्न थालेको, तपाईँलाई थाहा छ?
यो पूजा गर्न थालेको यहाँ चाहिँ अहिले 4 वर्ष जति भयो होला।
अँ
नभए पहिला चाहिँ डाँडामा गरिन्थ्यो, यहाँ माथि, पहिला यहाँ माथि गरिन्थ्यो।
डाँडा भन्नाले? ए मस्तिर? अँ
यहाँ चाहिँ उहिलेदेखि नै हो, धेरै वर्ष भयो।
अँ अँ ए
अब यहाँ अहिले हामीले थालेको यो किनारको छेउमा चाहिँ 4 वर्ष जति भयो।
ए पहिला चाहिँ माथि अहिले गर्नु छोड्यो, यता सार्नु भएको।
पहिला त सङ्गुलमा गरिन्थ्यो, अहिले यो फागु टोलकोले यहाँ गर्छ नि त, यो फलाइचानेरी।
ए ए ए अँ यहाँ गर्नुहुन्छ। अँ अँ ए निस इसान पानी लिन आएको तिमी पनि यहाँ पूजामा आएको? बिस्तारै उगाउन नि, भर्खर सफा गरेको छ कि हल्ल्यो भने फेरि धमिलो आउँछ। ला अड्कियो। यता चाहिँ टिका रेडी गर्दै हुनुहुन्छ हाम्रो मङ्गली नालाले। निर्मला नाना भन्नु पर्यो, साँच्चीको नाम भन्नु पर्यो यार।
तिम्रो सेतो टिका पनि बनाउनु पर्छ हौ।
निर्मला लाउतिरै मङ्गली बनाएर ध्वस्तै आयो।
संसारी चाहिँ के भने गाउँघरमा बेसी बिमार हुन्छ, एकदम खोक्ने छेर्ने छाड्ने यस्तो हुन्छ र
हजुर
हजुर।
त्यसको लागि
मम्मी तेरो मम्मी पो छ त।
ए छेर्ने छात्ने हैजाहरू।
हैजा एकदम आउने, वस्तु भाउमा पनि त्यस्तै हुने। अनि त्यसो बसेको गर्दै गरेको नानी अलिक अथवा पहिले जस्तो वस्तु मरेको छैन, त्यसले गर्दा त्यसरी पहिले त धेरै धेरै मर्ने
अँ ए है।
चौपाया चौपाया भन्नु नि त्यही हो नि त। चौपाया भनेको चार खुट्टे जन्तु सबै कुनैमा रूढी भन्छ नआओस् भनेर गरेको संसारी पूजा भनेको।
अँ अँ
संसारी भनेको संसारकै देवदेवता हो नि त।
अँ
ए म त नाग नागिनको मात्रै हो क्या भन्थेँ।
के को हुन्छ संसारी भनेको? संसारको सबै संसारी माही भगवती भनेर सबै नमस्ते गरेको हुँदैन।
अँ
ऊ हाम्रो नुवाकोटको नाति पनि छ।
च्याङ्छे पोखरी एक भयो कि, अर्जुनधारा 2, माई पोखरी 3 भयो, सरदासी गङ्गा 4 पोखरी हो।
अँ चार।
यहाँको सुद्धा 14 पोखरीको
ए ए यो इनारमा चाहिँ 14
14 पोखरी हौ।
14 पानी
पोखरीको पानीहरू लिएर मिसाउनु भएको छ पहिला सुरुवात गर्दाखेरि होइन।
पहिले
ए त्यही भएर यहाँ चाहिँ एकदम सफा सुग्घर पर्ने चाहिँ थियो होइन।
सफा सुग्घर गर्नु पर्यो।
अब
एकजनाले गर्दाखेरि अर्को।
तर अब यहाँ चाहिँ अब पानी पँधेरो, अब लुगाहरू धोइन्छ, त्यस्तै हो साथीहरू। लाइनमा जाऊ केटाकेटीहरू। भाल्टाङ भुल्टुङहरूले जस रमाइलो चाहिँ हुन्छ होइन। यो केटाकेटी नआउनु भने होइन भाइ, रमाइलो हुँदैन नि अन्त हो त होइन। ठ्याक्कै शनिबारको दिन परेको, केटाकेटी भएर चाहिँ रमाइलो देखिएको हो। लाइनमा बस्यो यसले के भन्नुभएको? केमा बस्यो अरे? लाइनमा बस्यौ? हस् हस् हस्। होइन साइमीलाई पनि यहाँ ल्याऊ।
बिनु तिम्रो अलिक कृपाले यो बाँड्दै होला हौ, म बस्नु त बाँड्दिन्छु।
भर्खर गुड मर्निङ हुँदैछ।
हजुर।
यता हेर्नु सबैले, मलाई हेर्नु सबैले, मलाई हेर्नु सबैले, आमालाई हेर्नु, मलाई टिका लाउने। यता हेर्नु सबैले। हस् हस् हस्, सबैले यता हेर्नु। खै नुवाकोटे नातिपा, नुवाकोटे नातिपा।
सबै बार जोगाइदेऊ।
सबैले लगाऊ हाम्रो आपाको हातबाट। हाम्रो आपाले भनेको त सत्य हो नि फेरि।
टिका त नत्र आपालाई त भयो।
अन्त आपाले लगाइदिनु नि भइगयो त।
भाइलाई पनि लगाइदेऊ।
यसरी लस्कर लगाइदिनु आपाले उसो।
सानो छ थोरै थोरै देऊ, छैन क्या फ्याँक्छ।
यसो यसो
हो हो।
यसो गर्दै गर्दै किन अब सबै कुरो अन्न पानीको साहा मनुष्यलाई सबै बार जोगाइदिनेको लागि सबै सही बार थेउलामा सबै कुरो रोग कस्ताबाट उकास गरिदेऊ भने छोडिदेऊ भने रोग कस्ताबाट सबै कुरो उकास गरिदेऊ निकास गरिदेऊ रक्षा गरिदेऊ भनिकन गर्नु
हो।
ए
सो अन्न पानीको साहा सबैलाई बस्ने भाउलाई सुनि जोगाइदेऊ सही शत्रुबाट भनेको धेरै शत्रुबाट जोगाइदेऊ भनेर भनेको हो।
ए ओके छ त होइन भाउजू?
क्यामेराम्यान त भएकै छैन टिकाउनु।
ल्याउने त
के जाडोमा
अलिक ड्याप ल्याऊ है। भाउजू ए
आउँदैन।
खै जाने हो त।
हुन्छ देपा।
यो केटाहरूलाई लाग्दैन लाग्दैन, एकदम लाग्यो।
प्रसाद त यो उयोले मेवाले उयो भयो है।
बाहुनी डोरो बाँध्दाखेरि
सोल्टिनीको हातबाट
उसले दिनु पर्दैन।
ए सोल्टिनीको हातबाट प्रसाद खानु परेन।
एना बत्तु बलि राजा पैसा नदिई लुलु जाँदा भनेर चढाउ दिनुपर्छ।
काकाले के के भन्छ?
एना बत्तु बलि राजा पैसा नदिई
अब एकदम प्रसाद ग्रहण गर्नलाई सबैजना रेडी। कसलाई? ओइ ओइ के भएको यिनीहरू फेरि गर त, घोकिँदै सुक्दै वाह वाह भन्दैछ त यिनीहरू त।
तातो छ।
आउँछ।
कस्तो छ खिर नानी हो? खै मिठो छ भने मिठो भन। पुन्टे खिर कस्तो छ? मिठो छ? कुशाल खिर कस्तो छ?
लाइनमा बस, लाइनमा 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 अहिले
टिना ए सुनामी खिर कस्तो छ? अर्को के पो तिमी त? कान्छी खिर कस्तो छ? मिठो छ? ओए ठुलो बाबु खिर कस्तो छ? मिठो छ? ओके। कान्छी के भन्ने?
सेतो सेतो वाचिप्पा अर्ग्यानिक ठाउँमा आएर अर्ग्यानिक।
भाइहरूलाई चाहिँ कस्तो लाग्दैछ? रमाइलो लाग्दैछ? साह्रै लजाउँछ है यिनीहरू त, कस्तो हाँस उठ्ने भने नि। नलजाऊ है, मलाई सपोर्ट गर नि, यसरी लजाएर म उँभो लाग्छु। लजाएर म उँभो लाग्छु, सपोर्ट गर्नुपर्छ।
यसले होइन खाना बनाएको कुरा चाहिँ थाहा दिइरहेको छ।
कस्तो गुलियो छ, मिठाई भन्दा गुलियो छ।
बसाइ त मरक छ त हौ काका, यसरी बस्नुपर्ने हो।
के असल बसेको हाम्रो खुट्टा लामो सबै पर्ने कसरी घुँडा दुख्छ
घुँडा दुख्छ है काका? ल बसाइ मरक छ है।
पुरै। अब यसरी घुँडा सिङ भइहाल्यो बाबु, धोतीको पिङ भयो, घुँडा सिङ भइसक्यो, के गर्ने?
ल ठिक छ। ल देपा खिर खाँदै हुनुहुन्छ? हुन्छ हुन्छ। आपा मिठो हुँदैछ?
बढी चाहिँ गिलो चाहिँ राम्रो हुन्छ क्या,
हुन्छ।
पानीको नि बोतलमा।
छैन,
पानी तातो पानी खानुहुन्थ्यो होला।
ठिक छैन, नखाने
भोलि हो।
होइन, आजै फ्याँक्नुपर्छ।
अझै फ्याँक्दा हुन्छ।
भरे बेलुका ओसार्ने बेलामा
ए एकै ठाउँ पो जाँदैछ यहाँ त।
भरे कान्छी ल है, आइफोन राम्रो निकालौँ है।
हजुर हुन्छ, दाजुहरू त बोबोहरू त्यतिकै राम्रो हुनुहुन्छ। अनि म त खाएकै देख्दै छुइनँ, एकै ठाउँ पो खानु हुँदो रहेछ।
अलिक दह्रो मजाले यसरी पकाएर
म सास बन्द गर्छु।
ल स्लिम बनाउनु बाबु। ए पुसै यता हेर्नु न, खिर मिठो थियो कि थिएन? थियो, मिठो भयो। ल बाई, हाई गाइस भनिदेऊ यहाँ, हाई गाइस, यम्मी भनिदेऊ।
यम्मी भन्थ्यो, यम्मी यसो यम्मी भन्थ्यो।
रमाइलो छ नि। खै खै एडी बनाएर मैले एकछिन देखाएको छुइनँ आज।
रमाइलो साँच्ची
एकदम रमाइलो हुन्छ नि होइन, वर्षमा एकचोटि वैशाखमा जहिले गरिन्छ होइन।
रमाइलो। वर्षमा एकचोटि जहिले।
ल ठिक छ। है बोबो। आज चाहिँ यहाँ खिर खाने पैसा चाहिँ आजको संसारी पूजा, यस सालको संसारी पूजाको चाहिँ यता हाम्रो बोबोले दिनुभएको हो विशेष। बोबोलाई धन्यवाद, कति रमाइलो भएर त, खिर बिनाको त कति खल्लो हुन्थ्यो होइन भाइ?
यी चाहिँ तपाईँलाई
अन्त नि
खिर ल्याएको
अघि भाइको खाएको त्यति उयो थिएन।
यस्तो यो मामरी उकाएर दामी हुन्छ,
खिर पनि कसले डढाएर खान्छ भन्छ होला हामीलाई त।
खरेको नि बास्ना पनि अर्कै क्या दामी।
बास्ना चाहिँ खिरको जस्तै छ। कार्कीकोमा बनाएको थियो नि, त्यस्तै खालको थियो कार्कीकोमा।
अझ त्यो उयो थियो नि लागेको सामान, अझ मिक्सरमा कटटट पारेर लाउँदा दामी।
गर्मीमा टोपी लगाइहाल्नु भएछ। कसको?
घरतिर फर्किँदैछौँ सबै रहल पहल लगेर खाएर। अनि दाजुहरू चाहिँ अब फाइनल इनर सफा गर्नलाई बसिराख्नु भएको छ। छिटो जाउँ छिटो जाउँ, हामी इनर सफा गर्छौँ अनि भनेर भन्नुहुँदैछ, बसिराख्नु भएको छ। आजको हाम्रो भिडियो राम्रो भयो। आज चाहिँ विशेष अघि मैले पनि भने भिडियोमा, यसपालि चाहिँ खिर नपकाउँ फलफुल मात्रै बाँडौँ भन्ने सल्लाह भएको रहेछ। अनि अब शनिबार पनि परेको, अनि अब वर्षैपछि खिर खाइराखेको, अनि केटाकेटीले अब रहर गर्छन् भनेर चाहिँ हाम्रो हस्त काका बोबोले चाहिँ, हस्त बोबोले चाहिँ खिर खाने पैसा, दुध, चिनी, खिरको सामानहरू किन्ने।
राम्रो पनि भयो है खिर,
राम्रो पनि भयो, मिठो पनि भयो, दुई खालको भयो नि, एउटा चाम्रो चाम्रो भयो, अर्को चाहिँ बढी दुध भएर एउटा भाँडोमा चाहिँ गिलो, दामी भयो।
एउटा गिलो मिठो।
बोबोलाई धेरै धेरै धन्यवाद दिन चाहनुपर्छ होइन।
हजुर।
साथीहरू हाम्रो भिडियो आजलाई यति नै, के कस्तो लाग्यो भनिदिनु होला। मेरो भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। यसरी नै माया गर्दै जानुहोला, म भिडियोहरू अपलोड गर्दै जानेछु भन्दै आजको भिडियोबाट बिदा लिउँ गाइस, बाई बाई नाना।